महावीर पुनज्यू चाहिँ शिक्षा मन्त्री हुनुभएको छ क्या। अनि उहाँले पहिला सुरुमा पत्रकारहरूले इन्टरेक्सन गरे क्या। महावीर पुन मन्त्रीज्यू, अब तपाईँ के अरे तपाईँ शिक्षा मन्त्री भएपछि त निःशुल्क हुन्छ होला नि शिक्षा भनेर भनेछ होइन। अनि महावीर पुनज्यूले चाहिँ के भन्नुभएछ भने, अनि म मन्त्री हुने बित्तिकै के अरे शिक्षा निःशुल्क हुन्छ, कस्तो कुरा गर्नुहुन्छ, म भगवान् हो भनेर भन्नुभएछ होइन एउटा। अनि अर्को क्वेसन सोधेछ फेरि, अनि अब तपाईँले एकदमै के अरे के के काम गर्नुहुन्छ त यस्तो खतरा, केही न केही त योगदान त खतरा गर्नुहुन्छ होला नि। अनि मन्त्री हुने बित्तिकै मैले के के गर्छु भनेर भन्नु, अब पहिला त थाहा पाउनु पर्यो, वस्तुस्थिति थाहा पाउनु पर्यो, त्यहाँ के चलिरहेछ थाहा पाउनु पर्यो, तपाईँहरू पनि के अरे उ नगर्नु न हौ भनेर भनेछन् होइन। अनि त्यसपछि कस्तो सटिक जवाफ के, मलाई चाहिँ यस्तो मन पर्यो होइन। अनि त्यसपछि ठिक हो नि त होइन। अब म त्यो क्षेत्रमा जानु पर्यो, झुटा आश्वासन त चाहिएको होइन नि त, त्यो क्षेत्रमा जानु पर्यो, त्यहाँको वस्तुस्थिति कस्तो छ, त्यो यथार्थ कस्तो छ थाहा पाउनु पर्यो, अनि पो अनि यो गर्छु त्यो गर्छु, ए यसरी गर्ने रहेछ भनेर चाहिएको त। अहिले हामीलाई त फेक प्रमिस त चाहिएको होइन नि, काम चाहिएको हो नि त। एकदमै सही छ होइन, एकदमै धेरै धेरै बधाई महावीर पुनज्यू हजुरलाई, माननीय महावीर पुनज्यू हजुरलाई शिक्षा मन्त्री हुनुभएकोमा एकदमै धेरै धेरै बधाई छ।